प्रधानमन्त्री केपी ओलीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई यसरी भन्यो, नदी किनारमा निर्माण गरिएको फुटपाथ सबै निषेध र खारेज गर्ने। यसैगरी मेयर बालेनले पनि प्रधानमन्त्री ओलीलाई भने, जनता माझ भ्रम नछर्नुहोला, सकिन्छ भने गिरिबन्धु टी स्टेट भ्रष्टाचारको फाइल खोलेर देखाऊ। यसैगरी अर्को प्रमुख समाचार, भारतबाट ओलीलाई आयो कूटनीतिक नोट, इपिजीको प्रतिवेदन बुझ्न प्रधानमन्त्रीलाई आग्रह। यसैगरी अर्को प्रमुख समाचार, सिंहदरबारमा फोटो भिडियो खिच्न किन रोक्छ प्रहरी? गौर पर्वमा युवाहरूले प्रधानमन्त्री ओली अगाडि नाराबाजी, युवाहरु आक्रोश, ओलीले भने यो नेपालीपन होइन। अब पुरा समाचार। नेकपा एमाले काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारित गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसपछि बदर गर्न माग गरेको छ। त्यस्तै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि 2065 मङ्सिर 1मा मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका बागमती, विष्णुमती र मनहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्माण गरेकामा सर्वोच्च अदालतले गत पुस 30मा थप 20 मिटर छोड्नुपर्ने परमादेश जारी गरेको थियो। सर्वोच्चको सो फैसला अनुसार काठमाडौँ महानगरपालिकाले नगर प्रमुख स्तरीय निर्णय गरी तोकिएको मापदण्ड विपरीत हुने गरी नक्सा पास अनुमति नदिने सूचना जारी गरेको थियो। नेकपा एमाले काठमाडौँ कमिटी नेताहरूले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर महानगरपालिकाले जारी गरेको सूचना खारेज गर्न र सर्वोच्चको फैसलामा न्यायिक पुनरावलोकन गर्न माग गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ एमाले बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई, जिल्ला अध्यक्ष दीपक निरौला, महानगर उपप्रमुख सुनिता डङ्गोल, पूर्व मेयर विद्यासुन्दर शाक्य सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा सर्वोच्चको आदेश र महानगरपालिकाको सूचना सम्पत्ति भोग गर्न पाउने संवैधानिक अधिकारको व्यवस्थाको विपरीत रहेको तर्क गरिएको छ। यदि महानगरपालिकाले जारी गरेको सूचना खारेज नभए असामान्य परिस्थिति सिर्जना हुने चेतावनी समेत एमाले नेताहरूले दिएका हुन्। काठमाडौँको स्वास्थ्य, खानेपानी, ढल, सडक, खाद्यान्न, वातावरण एवं सुधार गर्नुपर्ने लगायतका विषयमा पनि एमाले नेताहरूको टोलीले प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएको छ। जिल्ला कमिटिको मेलम्ची खानेपानी आयोजनाको सहज आपूर्ति नभएको अवस्थामा काठमाडौँ क्षेत्र नम्बर 3 स्थित सुन्दरी जलको बागमती ड्याम परियोजनाको बाँकी कामलाई तत्काल अगाडि बढाउन र उपत्यकाको विभिन्न भागमा पुनर्भरणको योजना अगाडि बढाउन माग गरेको छ। त्यस्तै यहाँको नदीहरूको सौन्दर्यकरण र फोहोर मैलाको दीर्घकालीन समाधान गर्न पनि माग गरिएको छ। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जनजीवनमा समस्या सम्बोधनका लागि सरकारका तर्फबाट गर्नुपर्ने पहल गर्ने बताएको छ। उनले कुनै पनि निकाय र व्यक्तिको व्यवहारिकतालाई ध्यान नदिई निर्माण गर्न नहुने धारणा समेत राखेको भेटमा सहभागी नेताहरूले बताएका छन्। यसैगरी मेयर बालेनले पनि प्रधानमन्त्री ओलीलाई भने, जनता माझ भ्रम नछर्नुहोला, सकिन्छ भने गिरिबन्धु टी स्टेट भ्रष्टाचारको फाइल खोलेर देखाऊ। कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमती 40 मिटर टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेध क्षेत्र जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेश अनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिए मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताहरूले जनतामाझ भ्रम नछर्नुहोला। यसैगरी भारतबाट आयो कूटनीतिक नोट, इपिजीको प्रतिवेदन बुझ्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाद्वारा लिखित कूटनीतिक र भू राजनीतिक पुस्तकको आज विमोचन गर्दै ओलीले प्रतिवेदन बुझेपछि सीमा विवाद लगायतका विषयमा थप संवाद गर्न सहज हुने स्पष्ट बताएको छ। नेपाल र भारत बीचको शीर्ष तहको सहमतिबाट सन् 1950का सन्धि लगायतका विषयमा पुनरावलोकनका लागि गठित समितिको तयार गरेको प्रतिवेदन बुझ्न भारत लामो समयदेखि उदासीन छन्। प्रधानमन्त्री ओलीले 2072 सालमा भारतले नेपालले नाकाबन्दी लगाएका बेला आफू प्रधानमन्त्री चीनसँग व्यापार तथा पारवहन सन्धि गरेको स्मरण गर्दै त्यो युगान्तकारी काम भएको पनि स्मरण गरेको छ। ओलीले छिमेकी मुलुकका बीचमा यदाकदा समस्याहरू देखिनु सामान्य भएकाले ती विषयमा खुलस्त रूपमा संवाद गरेर समाधान गर्न सकिने पनि बताएको छ। प्रधानमन्त्री ओलीले जायज र न्यायोचित राष्ट्रिय हितका साथै अन्तर्राष्ट्रिय उत्तरदायित्व वहन गरेर तथ्य प्रमाणका आधारमा समाधान खोजीमा समस्या उत्पन्न नहुने बताएको छ। नेपालले सन्तुलन, इमान्दारिता र पक्षधरविहीनताका आधारमा दुवै छिमेकीसँग असल सम्बन्ध राख्छ। हामी एउटा छिमेकी विरुद्ध अर्को छिमेकीको कुनै कार्ड प्रयोग गर्दैनौँ, कसैको कुबलो चिताउँदैनौँ। उनले भने, हाम्रो भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुन दिँदैनौँ। नेपालको तटस्थ र शान्तिपूर्ण समाधानको बाटो खोज्ने र संयुक्त राष्ट्रसङ्घका सिद्धान्तको पालना गर्ने प्रधानमन्त्री ओलीले बताएको छ। विश्वास, शान्ति र आफन्त नागरिकको सुरक्षाका संवेदनशील रहेको भन्दै प्रधानमन्त्रीले कुनै पनि देशको आफ्नो स्वार्थका लागि अरूको स्वाभिमानका धक्का लगाउने काम नहुन बताएको छ। प्रधानमन्त्री ओलीले देशभित्रको कमजोर र स्वार्थ लुकाउन भूराजनीतिको प्रभाव बनेर पन्छिने गरिएको पनि औँल्याएको छ। यसैगरी सिंहदरबारमा फोटो भिडियो खिच्न किन रोक्छ प्रहरी? सिंहदरबारभित्र हिजो आज फोटो खिच्दा प्रहरीले देखे भने गाली गर्नुपर्छ। कर्मचारीहरूलाई समेत सुरक्षाकर्मीले सिंहदरबारभित्र फोटो र भिडियो नखिच्न सचेत गराउँछन्। सामान्यतया सार्वजनिक स्थानमा फोटो भिडियो खिच्न मनाही गरिँदै झन् देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा त सेवा लिने पुग्नेहरू प्राय सर्वसाधारण सम्झनाका लागि फोटो भिडियो खिच्न रुचाउँछन्। तर पछिल्लो दिनमा सिंहदरबारभित्र प्रहरीको निगरानी छल्न सके मात्रै सर्वसाधारणले फोटो भिडियो खिच्न सकिन्छ। प्रहरीले सिंहदरबारका विभिन्न भागमा सूचना नै राखेर फोटो भिडियो नबनाउन सूचित गरेको छ। स्वीकृति बिना फोटो भिडियो तथा टिकटक बनाउन निषेध गरिएको बेहोरा जानकारीका लागि अनुरोध छ। नेपाल प्रहरीको सिंहदरबार सुरक्षा गणले राखेको सूचना बोर्डमा लेखिएका छन्। यस्तो बोर्डहरू सिंहदरबारमा राखेर फोटो खिच्न रोक्न थालेको 2 महिनाभन्दा बढी भएको छ। रक्षा मन्त्रालयमा सैनिक आफन्त भेट्न आएका धनगढीका सुन्दर भट्ट गृह मन्त्रालयको अगाडि फोटो खिच्दा प्रहरीले गाली गरेको बताउँछन्। प्रहरीले सूचना हेर्नु भएन भन्दै गाली नै गर्यो। उनले भने, गृह मन्त्रालयको बोर्ड देखिने गरी फोटो खिच्दा सरकारको के बिग्रिएको हो भन्ने बुझ्न सकिन्छ। धेरै पहुँचवालाहरूले सिंहदरबारभित्र मन्त्रीको कोठाभित्र फोटो खिचाउने गरेको भन्दै उनले बाटो र बगैँचामा फोटो खिच्न रोक्नुको औचित्य नभएको बताएको छ। प्रहरी स्रोतका अनुसार गृह मन्त्रालयसँग समन्वय गरेरै फोटो भिडियो खिच्न दिने गरी कडाई गरिएको हो। सिंहदरबारभित्र कर्मचारीहरू समेत बगैँचामा बसेर टिकटक र रिल्स बनाउने क्रम बढेको सूचना प्रहरीले गृह मन्त्रालयलाई दिएको थियो। कतिपय व्यक्तिहरू सिंहदरबारभित्रका बगैँचामा टिकटक बनाउन र फोटो खिचाउन आएका पायौँ। एक प्रहरी अधिकृतले भने, यसले सिंहदरबारभित्र भिडभाड बढ्यो र सुरक्षा चुनौती पनि थपिने व्यवस्था बन्यो। त्यसैले गृह मन्त्रालयसँग समन्वय गरेरै कडाई गर्न थालेको हो। यसैगरी गौर पर्वमा युवाहरूले प्रधानमन्त्री ओली अगाडि नाराबाजी, युवाहरू आक्रोश, ओलीले भने नेपालीपन होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ पुस्ताको सभ्यता, शिष्ट र मर्यादा बिर्सिएको बताएका छन्। सोमबार काठमाडौँको टुडीखेलमा गौर पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले नेता भीम रावल लगायत उपस्थित हुँदा एक समूहले नाराबाजी गरेका थियो। सोही घटनालाई लक्षित गर्दै ओलीले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता बिर्सिएको बताएका हुन्। नयाँ पुस्तामा हाम्रो सभ्यता शिष्ट कस्तो हो, मर्यादा कस्तो हो भन्ने बिर्सिन खोजेको देख्दा अचम्म लाग्छ। यस्ता घटनाहरू विभिन्न स्थानमा देखिने गरेका छन्। अरूका कार्यक्रम बिथोल्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, नेपालमा सांस्कृतिक होइन। उनले भने, नेपाल मेलमिलापको देश हो भन्दै उनले नेपाली समाज जति भाँड्न खोजे पनि नभाँड्ने टिप्पणी गरेको छ। नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि बिथोलिन र भाँडिन मान्दैन।
कीर्तिप्रसाद कन्दुकलाई कार्यक्रमको प्रारम्भ। यो वर्षौँदेखि यो भव्य महोत्सव भव्य प्रणालीले आयोजना गर्दै आएका छौँ। यो कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यू, कार्यक्रममा प्रमुख व्यक्तित्वको रूपमा उपस्थित हाम्रो पार्टीका नेपाली काङ्ग्रेस पार्टीका सभापति एवं पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न क्षेत्रका श्रद्धेय व्यक्तित्वहरू, आयोजक समितिका सबै महानुभावहरू।